हरूलाई अब गोबर ग्यास हाल्नेलाई गोबर ग्यास पाउनु पर्यो, होइन भने एलपी ग्यास चुल्हा।
गर्नु
हामी त दाउरामा यही निर्भर हौँ। फलफुलका बोट बिरुवा, घाँसका बोट बिरुवा, किनकि यत्रो वन विकास भएको छ, त्यो गर्ने।
हरियाली बेल्ट कुनै ठाउँमा अलिकति वृक्षारोपण गर्ने।
अनि हाम्रो जो सामुदायिक वनको कार्यालय छ त्यसलाई एउटा हाम्रो सम्झनाको लागि पार्कको रूपमा त्यही भए पनि साइडबाट वर्षमा एकचोटि गएर हामी त्यसलाई सम्झौँला, होइन? पुरातत्व विभागहरूले पुराना खण्ड धरोहर हेरिराखेको छ भने हाम्रो भएको चिजलाई त्यो विलुप्तै हुने गरेर नगरेर हाम्रो मागै छ विगतदेखि साधारण सभादेखि वनको।
त्यो तपाईँहरूको त्यो वातावरणीय प्रभाव मूल्याङ्कनमा पनि आयो होला होइन? तपाईँहरूले नि यहाँ सुन्दै हुँदाखेरि सुन्नु भएको छ होइन? त्यो जे जे छ त्यो हामी पूर्ण रूपमा जुन वातावरणीय प्रभाव मूल्याङ्कनमा जे जे यहाँ चाहिँ हामीले समाजमा गर्नुपर्ने छ, हाम्रो जुन वातावरण सुरक्षा गर्न जे जे चाहिँ हाम्रो कर्तव्य हुन्छ त्यो पूर्ण रूपमा अक्षरशः पालना हुन्छ। हामी वातावरणलाई चाहिँ विनाश गरेर समाजलाई चाहिँ राम्रो नगरेर यो परियोजना बन्नेवाला छैन। भोलि यसबाट तपाईँलाई आर्थिक विकास पनि हुन्छ, भोलि चलायमान हुन्छ ठाउँ पनि होइन। त्यही भएर तपाईँहरूको जुन माग छ EIA आएको त्यो हामी पूर्ण रूपमा कर्तव्यनिष्ठ भएर पालना
हाम्रो उपभोक्ताहरूको माग पनि छ।
अनि सर हाम्रो यो कस्तो भने हामीले यो जग्गा अधिग्रहण दियौँ होइन, नेपाल सरकारलाई वन पनि दियौँ। हाम्रो न स्थानीयले यहाँ रोजगार बाहिर गएको ल भारत सरकारले ठेका लिएको छ, त्यो हामी मान्छौँ।
रोजगार पाइरहेको छ।
कमसेकम श्रम गर्ने मान्छे जसले पनि गर्ने हो नि श्रम त, उहाँहरूले यहाँ श्रमसँग जोड्ने कोसँग गर्ने त हामीले सम्पर्क?
श्रम त तपाईँहरू यहाँ
यहाँ मेन मान्छे ठेकदार हुँदैन, अरूलाई कसलाई भने हमारे ऊपर नहीं है भन्छ।
हामी त
भनेपछि कमसेकम
तपाईँले कसरी तपाईँलाई म बुझाउँछु, मैले बुझिसकेँ के हो भन्दा अहिले तपाईँको उसले सब कन्ट्र्याक्ट नदिने भनेको काम सबै यहीँको दिने हो क्या। भोलि यहाँ पर्खाल लाउनु पर्छ, इँटा ल्याउनु पर्छ, त्यो ठेलामा चाहिँ मसला गर्नुपर्छ, त्यो
रोजगार दिनु पर्यो यहाँको होइन। स्थानीयले हामीले अपना वन भी दे दिया, हमने
ठिक छ, ठिक छ,
तपाईँहरूलाई लाउने हो नि।
जग्गा भी दिया सरकार को, लेकिन हमें रोजगार तो मिलना चाहिए।
बन्यो यहाँ यत्रो संरचना बन्यो, हामीले यो सबै चिज गऱ्यौँ होइन। तर चाहिँ यहाँको मान्छेलाई हो कि होइन भयो,
अनि कामै सुरु भएपछि त तपाईँहरूले लगाइहाल्छ नि।
नहीं, सुरु चाहिँ हामी स्वागत गर्छौँ, भएन भने हामी आन्दोलन पनि गर्छौँ, यो पनि हो।
स्वागत गर्छौँ। त्यो आन्दोलन भन्दा पनि अब
हामीले सहज गर्ने
तपाईँहरू बरु के काम गर्न सक्नुहुन्छ, लेबर काम सबै यहाँको चाहिने दिन्छ।
हो।
तर यसमा के ओ हाम्रो अनिल इन्जिनियर साहब अब नम्बर दिनु
कसलाई सम्पर्क गर्ने त सर? इन्जिनियर साहबलाई उहाँको नम्बर दिनुहोस्। हामी उहाँ सुरु भएपछि, अहिले हामीलाई लगाइदियो भने काम सुरु भएपछि काम गर्दैन भनेपछि निकाल पनि दिनुहोस्, गर्ने मान्छेलाई काम दिनुहोस्।
हो। यो हाम्रो
हाम्रो मतलब त्यो साधारण सभाले पास गरेका माइनरहरू निर्णयहरू छन् नि,
प्रोजेक्ट
निर्णयहरू छन्, ती निर्णयहरू पनि
ती निर्णयहरू पारित
अनि
लागू गर्नु
पनि हुन्छ।
यो काठ पनि पहिलो उपभोक्तालाई मिल्नु पर्यो।
हुन्छ, तपाईँ चिन्तै नगर्नु।
कटान गएको छ हामीलाई विधानअनुसार पहिलो उपभोक्तालाई काट दिनु पर्यो, त्यसपछिको बाँकी काठ नेपाल सरकारले लैजाऊ।
अब समय समयमा हामीले साधारण सभा गऱ्यौँ। त्यसमा अब यहाँका जनतालाई कसरी मतलब उपलब्ध गराउने इन्टरमनलाई यो जमिन भनेपछि हाम्रो यो समस्या समाधान गरे मात्र हामी त्यो दिन्छौँ भनेको थियौँ।
उपभोक्ता भएर के के छ, यो जडाहरू पनि स्थानीय सरकारलाई यहाँ सामुदायिकमा चिसोमा हामीले आगो ताप्न होइन,
अब उनको माग पुरा नभए हामीलाई ताकिता गरिरहेका छ।
यसो गर्नु, तपाईँहरूको सबै मैले सुनेँ, म हाम्रो इन्जिनियर साहब यसको प्रोजेक्ट इन्जिनियर हुनुहुन्छ, इन्जिनियर रमेश केसी, उहाँको नम्बर लिनु, उहाँ सम्पर्कमा रहनु है।
उनको सम्पर्क हामीसित छ।
सर हजुरको शुभ नाम?
आशिष बस्ने
ए हजुर, पहिला पनि त हजुर आउनुभएको
म त आएको आइरहेको
धेरै उहाँ सरैको।
थियो।
यत्रो गरेकै मेरो नेतृत्वमा अनि आउने
त्यो नारायण फौजी सर अनि त्यहाँपछि विनोदजीसँगै आउनुभएको थियो।
धेरै अगाडि।